कटहरी भन्दा अलि लानो यो सुता थियो। गुदर गाना पनि रिसाएको।
त्यसो भए के के को जडीबुटी हालियो अरे यसमा?
गुदर गानो, गुदर गानो हेऱ्यो।
अँ अँ
32 भन्दा नि धेरै हुन्छ।
यो के अरे गाईखुरे,
अँ अँ अँ
कमहरू
यो लहर, फुस्रे लहर भनेको हुन्छ। यो कम्मरु हो, कम्मरु भनेको यो हो। त्यहाँबाट अरू जरा जरा अब पत्ता लगाउनुपर्छ। यो के नामै आएन यसको, आएन। यो तिहारे फुलको जरो हो, कोही पार्टीका जरा छन्। यो के अमलाको बोक्रो होला यो,
आपा बोक्रो, सिन्दुरिया बोक्रो।
सिन्दुरिया बोक्रो, आपा बोक्रो, ती सबै थोक ल्याउँदै राखेको।
साला बोक्रो सबै हाल्ने हो।
यो गाई खुरेकै हो, सानो थियो, बेसेर पखालेर फेरि अस्ति नै पखालेर राखेको, नराम्रो भयो भएर अहिले अस्ति पखालेर त्यहाँ पोको पारेर त्यहाँ सुक्ने ठाउँमा राखेको, त्यत्तिकै राखेको थिएँ।
अनि यो के को दबाई बन्छ त अब यसरी?
यसरी ढाड दुखेको के
ढाड दुखेको सबै यो गानो
सड्केको मड्केको गानो गोला, दम खोकी,
सबै थोक हुन्छ।
त्यही हुन्छ भनेर ल्याएँ।
महिलाहरूको प्रसुति बिग्रिएको,
हो त्यसै खालको
ए हुन्छ जरामरा चाहिँ यस्तै हो कि
अनि त्यसपछि यो चाहिँ ढाड करकर खाने होइन। अनि त्यसपछि यो हो, यसमा चाहिँ कहिलेकाहीँ यसको चाहिँ भोक नलागेको पनि यसले भोक पनि जगाउँछ, ग्यास्ट्रिक पनि हटाउँछ। अनि यो चाहिँ यसमा अझै हर्रो बर्रो अमला, बिरनुन, सुठो, ज्वानो, मरिच, पिप्ला, सिल्टुमुरो, निमपत्ताहरू पनि मिसायो भने अझै राम्रो पनि हुन्छ। यसमा 84 जडीबुटीको नरदेवीमा बनेको हरेक किसिमको जडीबुटी यसमा चाहिँ बट्टामा हालेर चाहिँ खायो भने हजुर
बिरेन हाल्ने बिरयानी सिरियानी हाल्न हुन्न, डल्लो पौडिन्छ।
बिरनुन चाहिँ पछि चाहिँ त्यसमा छुट्टै किसिमको मिसाएर खाने बिहान बिहान तातो पानीसित है।
खाने त्यसरी हाल्न
हर्रो बर्रो अमला, अमलाको त बोक्रो हालेको हामी त।
हर्रो बर्रो अमला, बिरनुन, सुठो, मरिच, पिप्ला, सिल्टिमुर यसमा त्यो गराएर गऱ्यो भने राम्रो हुन्छ। यो यहीँ आफ्नै गाउँको जडीबुटीहरू खोजखाज गरेर बनाएको यो आयुर्वेदिकमा। यसमा चाहिँ खै बोजो पनि मिसाउनु भयो, अलिकति पेटको किरासेरा मास्थ्यो है।
बोजो हुन्छ मिसा खाएको बोजो
अलिकति मरिच पनि अलिकति हालिदिने, अलिकति पिप्ला पनि अलिकति हाल्ने है।
पिप्ला त बरु टिपेर राखेको थिएँ, कता गएको थिएँ टिपेर
त्यही यसलाई यसको धुलो बनाइसकेपछि अब यो गाईको दुधमा पकाउने, गाईको के अरे घिउमा पहिला फुराएर अनि गाईको दुधमा पकाउने, त्यसमा अलिकति नरिवल हाल्ने, अलिकति के भन्छ यो उसको छोडाको पनि हाल्ने, त्यसमा किसमिस काजु पनि हाल्ने, अनि यतापट्टि चाहिँ यो सबै गरेर अनि यसको चाहिँ एउटा ऊ बनाउने,
औषधि बनाउने हुन्छ।
के भन्छ भन्दाखेरि यो उहाँ इन्डियाबाट बनेको जस्तो के भन्छ त्यो च्यवनप्रास जस्तो त्यो बनाउने। यसमा अनि अलिकति चाहिँ उसको रस पनि हाल्ने, हजुर अङ्गुरको रस पनि राखेर त्यसमा चट्ट बनाएर बट्टामा हालेर खाने।
त्यो जस्तो हो, यसले यस्तो गरेर बनायो। शकुन्तली आएर भन्थ्यो नि बा, कविराज बुढाले बाबु ताउलै पकाउँथ्यो अरे क्या बुढाले
ताउलामा पकाउँथे नि त, ताउलामा पकाएर अनि राख्थे।
मैले
उहाँ यसरी पकाउने
खोजिरहेको कि यतापट्टि ओछ्याउला भनेर काटेको, ऊ यतापट्टि ओछ्याइदिनु न मैले अन्त तरुवा
पनि डाँडाले ताल
मैले अर्को।
बेलाउती पाकेका छन् रुखमा, भुइँभरि झरेका पनि छन्। पारिपट्टि घर देखिया छ। मानेको कोट पनि देखिएछ। यो सायद कोलडाँडाको स्कुल हो कि के हो देखिएछ।
गरेको नि त्यसले ल्याएको यति दिन त्यही खाएको मैले त्यसो
हो रहेछ, लाखो लाखो हो रहेछ।
खै अलि खै गाई खुरेको फेरि देखाउ त फोटोमा।
ल्याएको त्यति अनि यो त ठुलो थियो,
उ त्यो देखाइदियो न, उ त्यो भित्रको त्यो
ठुलो थियो चाहिँ एउटा ठुलै थियो, कटहर हामीलाई लान्छु भन्नु त्यो अलि मसिनो हाल्नु गाई खुरेको
हो त्यो अलि राम्रो छ। यो के हो? गाई खुरे? गाई खुरे रहेछ, धेरै ठुलो। ल
विष्णु त्यो मसिनो
हजुर हेर कस्तो त छान्ने कुरो लिएर आउँछ रहेछ, कति सुहाउँछ कति।
खस्रो हुन्छ, खस्रो भए पनि राख्नु पऱ्यो त्यतिकै सिम्पलमा फेरि
कुटुम
कुट
यो खस्रो खस्रो यतापट्टि राख्ने अनि मसिनो मसिनो यतापट्टि गरेर यो चालेर यो यतापट्टि चालेको चाहिँ यहाँ आइसक्यो। अब यसमा दुधसित खाने, चाउलानी पानीसित खाने, अनि त्यसपछि चाहिँ
ए ल दुइटाको फोटो ढिकरी कुटीको पनि छिन्केको दुइटैको निकाल्नु पर्यो नि।
यो गाईको घिउसित खाने, महसित खाने, खोकी लाग्यो भने अदुवा र अनि चाहिँ मह राखेर फेरि यो पनि खाने, ग्यास्ट्रिक भएको खाने,
त्यो त राखेको छैन, त्यो अदुवा सदुवा केही राखेको छैन।
यो त हो त्यो छिन्केको हाल्नु
त्यही त छिन्केको पनि यहाँ राखेर म यो भिडियो बनाइदिन्छु।
फेसबुक
अनि यो यसमा चाहिँ सबै दबाईहरूको बारेमा
त्यहाँ पर्दैन बस।
फेसबुक हाल्नु पऱ्यो।
यो अमेरिका देख्नुबाट अनेकका ठाउँबाट यो माग आउँछ। यो यहाँको जडीबुटी, अर्ग्यानिक जडीबुटी, यो बगुवा सराको हरेक किसिमको यो चाहिँ राखिया छ। यो कम्मरु गाईखुरेदेखि लिएर यो चाहिँ थिर्जो, गुर्जो, अनि यो चाहिँ
कम्तीमा 100 थरीको चाहिँ यहाँ मिसिएको छ भन्नु पऱ्यो।
100 थरी थियो
84 जडीबुटी भनेको 84बाट
होइन, 110 थरी बनाएको है, 30 थरी बनाएको है फरारै उसले।
ओ ल 110।
110 थरीको नाम पनि फरर भन्न सक्नु पर्यो के अरे है।
नाम अब
यो
पापी अरेलीको ज्वरो,
अरेलीको जरो, अर्खुको जरो, बुढजैराको जरो, पुस्रे लहरो, कडुस, त्यहाँपछि साल, अर्को मादने,
कुस्रे लहरो, गाईखुरे, कम्मरू, चारो,
चारो पनि भयो, त्यहाँदेखि फेरि तुलसा भनेको हुन्छ, तुलसा पत्ता पनि हुन्छ, पानी आउन मिसाएको
पानी औँला नि हो।
है। ओ ढिकी मिसाइदिएँ। यो छिन्केको कस्तो भयो, एकदम पाउडर जस्तो बनाएर
यस्तो हुन्छ क्या, यस्तो मसिनो बनाउनु पर्छ क्या, पिठो जस्तो।
यो अलि भएन है।
अलिक पछि अब कुटेको राम्रो आउँछ कि
राम्रो त फोहोर थिएन, राम्रै छ।
ल
अस्ति राम्रोसित पखालेर फेरि छुट्टै सुकाएको कि मैले।
होइन, भए पनि भित्र आउँछ नि त।
बन्यो दबाई। वर्ष बाँची छु यति बुढी भइन्जेल म चाहिँ यही वनको यस्तै धुलोमुलो खाएरै यति भाग्यो। मलाई के नै ग्यास्ट्रिक पनि छैन, केही पनि छैन।
सन्तोषी हजुरआले बिहान मकै छोडाउन आएर, अनि सन्तोष हजुरआले बिहान मकै छोडाउन आएर बुहारीलाई जा घाँस लिएर आइज अनि खाजा बनाएर खाम्ला भनेर भने खुत्रुक पिँडिया मन्दिर सुत्न आएँ।
हजुर
त्यहाँ चाहिँ आमा निदाउन आएर चाहिँ के भनेर आएर छिटो छिटो खाजा बनाइन अरे, रोटी पकाइन अरे, रोटी चिया लिएर जाँदा त बोल्दै गयो।
वचन बसिहाल्यो। यो चिल्लो पाठो कहिले हो यसलाई चारेचुरो पार्ने?
ए बरा
भोलि दसैँ होइन,
होइन बरा।
अहिले मुसिरको पाठो हो,
मङ्सिरकै पाठो भयो भने यसको अब पैसा पार्ने बेला त भइसक्यो।
को होला दसैँलाई?
उयो चाहिँ क्या हुन्छ, हाम्रो के चाहिँ
यो यो
ए
बाबा।
यो पनि रहेछ।
खाने मान्छे आए खाने खाने घाँस त काटिदिन्छु, ल्याएर हाल्नु पर्छ खाने।